दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि सहित प्रतिवादीको बहस सकिएको छ, अन्ततः जवाफी बहस जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे भोलि फैसला आउने निकै ठुलो खबर छ। रवि लामिछाने प्रबल छुट्ने सम्भावना रहेको छ, यसबारे पनि विशेष खबर छ। संविधान संशोधनबारे दिएको प्रधानमन्त्रीको अभिव्यक्तिमा विश्वप्रकाश शर्माले आपत्ति जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले काङ्ग्रेस नेकपा एमाले खटपट सुरु भएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। सहकारी ठगीमा मुछिएकी ऋषिकेश पोखरेलकी पत्नी अञ्जनालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, सत्तारूढ दल गठबन्धनभित्र निकै ठुलो भाँड भैलो। भारतीय राजदूत नवीन श्रीवास्तवसँग गृहमन्त्रीले गोप्य रूपमा भेटघाट। दर्शक महानुभाव, भीम रावलले काठमाडौँको मेयर बालेन्द्र शाह बालेनलाई समर्थन गर्छु भन्ने भनाई। यसैबीच दर्शक महानुभावहरू, जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता बारे बोलेका ऊर्जा मन्त्री दीपक खड्काबारे पनि निकै ठुलो खबर आएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भोलि छुट्छन् या छुट्दैन? आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो खबर, सहकारी ठगीमा मुछिएकी ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई आखिर अदालतबाट धरोटीमा छाड्न आदेश दिएको छ। रवि लामिछानेको हकमा के होला त्यो भने हेर्न बाँकी छ। आउनुहोस् यो खबरसँग सम्बन्धित जानकारी लिगौँ। दर्शक महानुभावहरू, सहकारी ठगीमा मुछिएकी ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। ठगी प्रकरणमा मुछिएकी प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालालाई धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। मोरङको धनपाल नाथ स्थित उमा गौरी सहकारीको संस्थाको रकम हिनामिनामा मुछिएकी अञ्जला कोइराला बुधबार मात्रै अदालतमा हाजिर भएकी थिइन्। उनलाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश उद्धव प्रसाद भट्टराईको एकल इजलासले उनलाई 10 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको सूचना अधिकारी होमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। गत मङ्सिर 27 गते सहकारीको 22,48,27,700 रुपियाँ हिनामिना प्रकरणमा दोषी करार गर्दै जिल्ला सरकारी वकिलको कार्यालयले मोरङले मुद्दा दायर गरेपछि अञ्जला फरार थिइन्। उनका श्रीमानले नै फरार गराएको हुन सक्ने समेत आरोप लागेको थियो। अदालतले पुस 2 मा पक्राउ पुर्जी जारी गरेको थियो। अन्तत दर्शक महानुभावहरू, सहकारी ठगीमा मुछिएकी ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई धरोटीमा छाड्न अदालतले आदेश दिएको छ। दर्शक महानुभावहरू, यता भने सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि सहित प्रतिवादीको बहस सकिएको छ, जवाफी बहस जारी छ। सूर्यदर्शन सहकारी ठगी प्रकरण सम्बन्धी कास्की अदालतमा विचाराधीन मुद्दामा सबै अभियुक्तका तर्फबाट बहस सकिएको हो। गत पुस 16 गतेदेखि जारी थुन्सेक बहसमा बुधबार जायरवाला सरकारी वकिल र प्रतिवादीतर्फको बहस सकिएको हो। मुद्दाको सुनवाई जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा भइरहेको हो। जायरवालाका तर्फबाट बुधबार नै जवाफी बहस सुरु भएको छ। सरकारी वकिलका तर्फबाट जवाफी बहस सकिएपछि आरोपीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरौटीमा छाडेर मुद्दा अगाडि बढाउने भन्ने आदेश भोलि आउने प्रबल सम्भावना रहेको छ। रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, लीला पसे, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई अदालतमा अभियोग पत्रका साथ उपस्थित गराइएको थियो। सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1 अर्ब 51 करोड 40 लाख रुपियाँ बढी बिगो माग दावी गरिएको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दायर भएको छ। रवि सहित 19 जनालाई सङ्गठित अपराधमा, 4 जनालाई सम्पत्ति शुद्धिकरणमा र 2 जनालाई क्रिप्टोको अनुसार कसुरमा मुद्दा तथा अनुसन्धान चलेको छ। रवि पत्नी निकितासहित 5 जनालाई सम्पत्ति जफतका लागि प्रतिवादी समेत बनाइएको छ।
दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले नेपाली काङ्ग्रेस झस्किएको छ। गत असार 7 गते 7 बुँदे सहमति गरेर सांसदका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले सत्ता सहयात्रा सुरु गरेका थिए। दुई ठूला दलको मिल्ती सरकारका निमित्त मात्रै नभएको भन्दै दुई दलले संविधानमा देखिएका त्रुटि समेत संशोधन गर्ने प्रतिबद्धता सार्वजनिक रूपमा व्यक्त गर्दै आएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेको 7 बुँदे सहमतिको दोस्रो बुँदा नम्बरमा राजनीतिक स्थायित्वको लागि संविधान संशोधन उल्लेख छ। उक्त बुँदामा भनिएको छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनैतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने बताइएको छ। सरकार गठन भएको 5 महिनापछि सहमति अनुसार संविधान संशोधनका लागि दुई दलले कार्यदल मार्फत सुस्त रूपमा संशोधनको तयारी थालेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीको सांसदको यो कार्यकालमा संविधान संशोधन नहुने घोषणा गरेपछि काङ्ग्रेस झस्किएको छ। संविधान संशोधन नहुने घोषणा गरेपछि यति बेला भड्किएको हो। बुधबार केन्द्रीय कमिटिको बैठक समापन गर्दै अध्यक्ष ओलीले संविधान संशोधन 2086 सालमा मात्रै हुने बताए। ओलीको यस्तो घोषणाले काङ्ग्रेस एमाले सरकार गठनको मुख्य आधारमाथि नै धक्का लागेको छ। केपी शर्मा ओलीले संविधान संशोधनका लागि सङ्घीय सांसदका दुवै सदनमा चाहिने 2/3 बहुमत अहिले नपुग्ने भएकाले 2076 सालमा हुने राष्ट्रिय सभाको चुनावपछि मात्रै संविधान संशोधन हुने उनले बताएका छन्। ओलीको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने 2086 सालमा यही गठबन्धनले संविधान संशोधन गर्छ। 86मा हुने राष्ट्रिय सभा चुनावपछि दुवै सदनमा दुई दलको 2/3 बहुमत पुग्छ, त्यस बेला संशोधन हुने बताएपछि काङ्ग्रेस भड्किएको छ। यता संविधान संशोधनबारे केपी शर्मा ओली तथा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा विश्वप्रकाश शर्माले आपत्ति जनाउँदै अब सहकार्य के हुन्छ त्यो सोच्नुपर्ने बताएपछि भड्किएको हुन्। सरकारी वकिल कार्यालय कास्कीकी प्रमुख न्यायाधिवक्ता कमला काफ्लेले पनि बिहिबार साँझसम्म अदालतबाट थुन्सेक आदेश आउने अपेक्षा गरेको बताएकी हुन्। उनले भनिन्, भोलि फास्ट आवरमा जवाफी बहस पनि सकिन्छ र साँझसम्ममा आदेश आउने अपेक्षा गरिएको बताइएको हो। मंगलबार मात्रै प्रतिवादी मध्ये गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पक्षका कानुन व्यवसायीहरूले बहस गरेका थिए। बुधबार प्रतिवादीहरू रामबहादुर खनाल, कृष्ण गुरुङ, मिना गुरुङ र आरती गुरुङका कानुन व्यवसायीहरूले बहस गरेका छन्। साथै जायरवालाका तर्फबाट पनि बहस हुँदैछ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्ने सरकारमाथि लागेको आरोपबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछाने यदि छुट्छन् जस्तो लाग्छ भने दर्शक महानुभावहरू यस भनेर कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले कार्यकर्तालाई फेसबुक चलाउन सिकाउने भएको छ। जथाभावी बोले घोक्रीठ्याक लगाउने भएको छ। नेकपा एमाले आफ्ना कार्यकर्ताहरूलाई स्मार्ट मोबाइलबाट सामाजिक सञ्जाल चलाउन समेत अभ्यास गराउने भएको छ। विपक्षीहरूले सामाजिक सञ्जालको प्रयोग गरेर नेकपा एमालेमाथि गर्ने आलोचना र गालीको प्रतिवादका लागि कार्यकर्तालाई स्मार्ट बनाउने उद्देश्यले पार्टीले फेसबुक चलाउन सिकाउने भएको हो। सामाजिक सञ्जाल सिकेका कार्यकर्ताहरूले पार्टीको कमी कमजोरीबारे भने सार्वजनिक रूपमा अभिव्यक्ति दिन पाउने छैनन्। त्यस्तो गरे खण्डमा उनीहरूमाथि कारबाही गरिने भएको छ। यसैबीच चेतावनी समेत नेकपा एमालेका हेडक्वार्टरले नै दिएको छ। पछिल्लो समय एमाले विरुद्ध घेराबन्दी भएको, नेताहरूको चरित्र हत्या गरिएको र साइबर हमलाको शिकार हुनु परेको भन्दै नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले चिन्ता व्यक्त गरेका छन्। यसको प्रतिवादका लागि कार्यकर्तालाई स्मार्ट बनाउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइरहेको छ। नेकपा एमाले संगठनका प्रमुख काशीनाथ अधिकारीले वडा स्तरीय अभियानका लागि तयार रहेको प्रस्तावमा साइबर हमलाको प्रतिवाद गर्ने भनिएको छ। मंगलबार सम्पन्न केन्द्रीय कमिटी बैठकले पारित गरेको यो अभियान नेकपा एमाले देशैभरिका वडा तह समेत चलाउने भएको छ। प्रस्तावको बुँदा नम्बर 7 मा साइबर हमलाको प्रतिवाद गर्ने काममा शीर्षकमा भनिएको छ, आफ्नो मोबाइलबाट पार्टीको सकारात्मक प्रचार कार्यमा जुट्न प्रचारको स्मार्ट शैली अपनाउन सम्पूर्ण सदस्यहरूलाई अभ्यासरत गराउने, सामाजिक सञ्जालको सही उपयोगको महत्त्वबारे शिक्षित सूचित गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विपिन जोशीको रिहाईका लागि पहल गरिदिन इजरायली सरकार समक्ष परराष्ट्र मन्त्री आर्जुना देउवाले आग्रह गरेकी छिन्। दर्शक महानुभाव, परराष्ट्र मन्त्री आर्जुना देउवाले विपिन जोशीको रिहाईका लागि पहल गरिदिन इजरायली सरकारलाई आग्रह गरेको हुन्। नेपालका लागि इजरायली राजदूत समुलिक एरी बास मार्फत परराष्ट्र मन्त्री राणाले इजरायल सरकारसँग हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी जोशीको रिहाईका लागि आग्रह गरिएकी हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्य राणा देउवासँग बिहिबार मन्त्रालयमा शिष्टाचार भेटका क्रममा राजदूत बाबासँग राणाले विपिनलाई हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्न इजरायल सरकारसँग आग्रह गरेका हुन्। यसैबीच हमास समूहले अपहरण गरी लागेका मध्ये 34 जनालाई रिहाई गर्न लागेको भन्ने सूचना आइरहेकाले यस विषयमा मन्त्री डाक्टर राणाले इजरायली दूतावास राजदूतसँग जानकारी लिएकै हुन्। भेटका क्रममा राजदूत बासले हमासको नियन्त्रणमा रहेका वृद्धाहरू, महिला तथा बालबालिका समेत नाजुक स्वास्थ्य अवस्थामा रहेका नागरिकहरूको रिहाईका लागि इजरायल सरकारले केही महिना अघि हमासलाई सूची पठाएको र पहिलो चरणमा उनीहरूलाई नियन्त्रण मुक्त गर्ने तयारी भएको भन्ने सूचना आएको जानकारी गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न ऊर्जा मन्त्री दीपक खड्काले चुनौती दिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका छन्। बुधबार काठमाडौँमा विद्युत नियमन आयोगको डकुमेन्ट म्यानेजमेन्ट सिस्टम DMS शुभारम्भ गर्दै मन्त्री दीपक खड्काले केही सञ्चार माध्यमहरूले आफू विरुद्ध गलत समाचार प्रकाशित गरेको भन्दै उक्त प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको भन्दै उनी सञ्चारकर्मीसँग आक्रोशित बनेका थिए। उनले उक्त प्रकरणमा सत्य तथ्य ल्याए पुरस्कार दिने भन्दै गलत सूचनाले देशलाई नै नोक्सानी पुग्ने जिकिर गरेका छन्। यसैबीच जलविद्युत क्षेत्रमा सरकारको अरबौं लगानी भए पनि त्यसको प्रतिफल निकै कम देखिएको उनले बताएका छन्।